एउटा धर्मात्मा ज्ञानी पण्डितको मृत्यु हुँदाखेरि उसलाई लिन यमराज आफै आउनुभएछ। अनि त्यो ज्ञानी पण्डितले भनेछ, यमराजजी तपाईँ आफै आउनुभयो मलाई लिनलाई, किन? अरू अरू मर्दाखेरि त तपाईँले आफ्नो दूतलाई पठाउनुहुन्थ्यो, आज मलाई लिन त तपाईँ आफै आउनुभयो किन भनेछ। अनि यमराजले पनि मुसुक्क हाँसेर भनेछ, तपाईँ यो पृथ्वीको ज्ञानी धर्मात्मा पण्डित हुनुहुन्छ, त्यसैले तपाईँलाई लिनको लागि मैले नै जिम्मेवारी पाएको छु, त्यसैले म तपाईँलाई लिनु म आफै आएको भनेछ। त्यति भनेपछि यमराजले वायुयानमा राखेर लिएर गए। स्वर्गमा पुगेपछि त्यहाँ दुईवटा बाटो रहेछ। एक साइडमा रहेछ ऋषि मुनिहरू ध्यान गरिबसेको, भजन कीर्तन गरेर बसिरहेको, र अर्को साइडमा रहेछ राम्रा राम्रा केटी अप्सराहरू नाचिरहेको देखेछ। अनि त्यो धर्मात्मा पण्डितले यसो सोचेछ, मलाई यमराजले यो अप्सराहरू नाचेको ठाउँमा नै छोडिदिनुहुन्छ होला भनेर सोचेछ। तर सोचे जस्तो भएन, यमराजले त्यो ऋषि मुनिहरू ध्यान गरेर बसेको ठाउँमा लगेर छोडिदिएछ। अनि धर्मात्मा पण्डितले भनेछ, यमराजजी मलाई यहाँ किन यस्तो ध्यान भजन कीर्तन त मैले पृथ्वीमै प्रशस्त गरेको, सक्नुहुन्छ भने मलाई त्यो अप्सराहरू नाचिरहेको ठाउँमा लगेर छोडिदिनुहोस् न भनेछ। अनि यमराज पनि एकछिन घोरिएछ र ल त भइहाल्यो भनेर त्यो धर्मात्मा पण्डितलाई अप्सराहरू नाचेको ठाउँमा लगेर छोडिदिएछ। अनि पण्डित पनि एकछिन त अप्सराहरू नाचेको ठाउँमा ताली बजाई बजाई खुब खुसी भएर ऊ बसिरहेको थियो। एकछिनपछि त दुईजना यत्रत्रो भुक्तिरे आएर यता र यता पक्रेर लिएर गयो। अलि पर ठुलो ढोका रहेछ, ढोकाबाट छिराएर भित्र लग्यो। त्यो भित्र त ठुलो ठुलो कराईमा तातो तेल उमालिराखेको, पापीहरूलाई उँधो मन्टे पारेर चोपलिराखेको रहेछ। अनि धर्मात्मा पण्डितले सोधेछ, अनि यो के हो? अनि त्यो भुस्तिक्रियाले भनेछ, यो नर्क हो। अनि त्यो बाहिर अप्सराहरू नाचेको चाहिँ के हो नि भनेछ। अनि त्यो भुस्तिक्रियाले भनेछ, त्यो तपाईँ जस्तो पापीहरूलाई यो नर्कमा ल्याउनको लागि गरिएको विज्ञापन हो।